गोही प्रजातिको जीव विश्वभरि पाउने 2-3 ठाउँमध्ये यही चितवन पर्दछ। र आदिकालदेखि देवता महर्षिहरू स्नान गर्ने थलो देवघाट पवित्र भूमि यही चितवन जिल्लामा पर्दछ। र अहिले देशमा एउटा मात्रै क्षेत्रमा आत्मनिर्भर छ, त्यो भनेको कुखुरा जन्य पदार्थ उत्पादन, कुखुरा अन्डा मासु, त्यसको 50 देखि 60% उत्पादन यही चितवन जिल्लाले मात्रै गर्दछ। माछा लगायतका अरू कृषिजन्य उत्पादनमा पनि हाम्रो उपस्थिति राम्रो छ। देशमा मात्रै होइन, सार्क रिजनबाटै क्यान्सरको उपचार गर्ने थलो हामीसँगै छ। काठमाडौँको टोटल भ्यालीमा भएका आइसियु को आधा आइसियु सेवा हामी कहाँ छ। ओपन हार्ट सर्जरी, किडनी ट्रान्सप्लान्टदेखि सबै सेवाहरू अब कहीँ जानु पर्दैन, यही भरतपुरमा हुन्छ, चितवनमा हुन्छ। त्यस नाताले हामीले गौरव गरेका छौँ र अहिले नेपालको समग्र तथ्याङ्कको हिसाबले हामी तेस्रो गन्तव्यमा छौँ काठमाडौँ पोखरा पछि। तर हामीले तेस्रो गन्तव्य भए पनि धेरै दिन पर्यटकलाई राख्न सकेका छैनौँ। सौरा र राप्तीको छेउछाउ बाहेक अन्यत्र पर्यटकलाई हामीले लान सकेका छैनौँ। भोले बाबा भनेर इन्डियाबाट आउने हजारौँ पर्यटकहरूलाई देवघाटमा नुहाउन सकेका छैनौँ। त्रिवेणीदेखि पानी जहाज चलाएर ल्याउन सकेका छैनौँ। हामी यो समग्र काम हाम्रा पार्टीका श्रद्धेय नेता पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा यसै अवधिमा गर्ने प्रतिबद्धताका साथ हामी लागिरहेका छौँ। र अहिले चक्रपथ, भरतपुर महानगरपालिकामा चक्रपथ बनाउने त्यो पनि हामीले सपना देखेका छौँ कि यहाँ ड्याम सहित साइकलमै चढेर गैँडा जनावर सर हेर्न पाउने अनि अलि यतापट्टि चाहिँ रिङ रोड बनाउने त्यस हिसाबको परिकल्पना हामीले गरिरहेका छौँ। हामीले माडी ठोरीको बाटो अहिले जुन बनिरहेको छ त्यसलाई अझ विस्तार गरिकन सिधै नेपालको सबभन्दा छोटो दूरी केरुङसम्मको यात्रा गर्ने मूल व्यापारिक नाकाको रूपमा यसलाई विकास गर्ने हामीले लक्ष्य राखेका छौँ। मेरा अनन्य मित्र जित नारायणजीको भावना अत्यन्तै सम्मान गर्न चाहन्छु, उच्च हो कि हामी सकेसम्म यसलाई प्रदेशको राजधानी बनाउनु पर्छ भनेर लागेको हो। तर अस्थायी राजधानी तोक्ने बेलामा शेरबहादुर दाईले हेटौँडातिर तोकिदिनु भयो, त्यसपछि त्यसलाई सार्न अलिकति गाह्रो भएको छ। तर पनि यहाँहरूको सहयोग, सबैको सहयोग, हामी चितवनमा काङ्ग्रेस कम्युनिस्टहरू दुई पार्टी जस्तै छैनौँ नि, होइन र? सिँगै देश पनि यति बेला अब हामी समृद्ध नेपाल र सुखी नेपाली बनाउने भनेका छौँ भने के को जिन्दाबाद के को मुर्दाबाद, कसैलाई हामी विरोध गर्नुपर्ने दिन छैन। त्यो समृद्धिको यात्रा तय गर्नु छ। सुखी नेपालीका लागि जनता सुखी हुनुहोस् हाँस्नुहोस् भनेर हुने होइन। जनतालाई खान दिनुपर्छ, जनतालाई लाउन दिनुपर्छ, घर नभएका जनतालाई बस्न दिनुपर्छ, औषधि मूलो नपाएका जनतालाई औषधि मूलो गरिदिनुपर्छ। ती कानुनहरू पारित गरिसकिएको छ असोज 2 गते। अब कसैले घर छैन भन्छ भने, म घर बनाउन मेरो परिवारले सक्दैन भन्छ भने राज्यले घर बनाइदिनु पर्छ, नबनाए अदालतमा मुद्दा गरेर पनि घर बनाइदिनै पर्छ राज्यले। त्यो कानुन पारित भइसकेको छ। बेसिक हेल्थको बारेमा पनि कानुन पास भइसकेको छ। कोही नागरिक भोको छु भन्छ भने त्यो भोको नागरिकले खान दिनुपर्ने कानुन पनि पास भइसकेको छ र आगामी वर्षको बजेटबाट यो सबै व्यवस्थापन हामी गर्नै पर्छ। अब समृद्धिको यात्रामा हिँड्दा निजी क्षेत्र जो उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष लगायत सबै साथीहरूले भन्नुभएको छ, तपाईहरूको सहयोग बिना सरकारले एकल समृद्धि हासिल गर्न सक्दैन। त्यसैले हामीले संविधानमा सार्वजनिक, निजी र सहकारी 3 पिल्लर अर्थनीति हो हाम्रो भनेर संविधानमै किटानी गरेको छौँ र विश्वमा बिरलै यस प्रकारले निजी क्षेत्रलाई परिचय दिएको अवस्था हो। र अहिले यहाँहरूले पनि दिल खोलेर भन्नुपर्छ, आजभन्दा 5-10 वर्ष अगाडि र आजको मितिमा औद्योगिक शान्तिको अवस्था कस्तो छ। अस्ति मात्रै चन्द्रजी यहीँ हुनुहुन्छ, शेखर गोल्छाजी र मजदुर साथीहरू आएर मेरो समिति, म जहाँ कानुन न्याय समितिको सभापति छु, एउटा कानुन संशोधन गरिदिनु पर्यो भनेर काङ्ग्रेस कम्युनिस्टका सबै ट्रेड युनियन र उद्योग वाणिज्य सङ्घ र सीएनआईका अध्यक्ष बसेर एउटै स्वरले हामी मजदुरको हितमा यो काम गर्छौँ, तलमाथि नपरोस् है भनेर भन्दा मेरो शिर अत्यन्तै गौरव भयो। अहिले श्रम ऐन निर्माण गर्ने बेलामा पनि तपाईहरूले भन्नुपर्छ कि तपाईहरूको सहमतिमा श्रम ऐन तयार भएको छ। त्यस नाताले अहिले अपराधको कुरा पनि है मित्रले भन्नुभयो कि निर्मला पन्त नानी बलात्कृत भइन्, आजसम्म अपराधी पक्राउन सकेको छैन। हामी सबैलाई एउटा पीडा बोध भएको छ। हामीले संसदबाट कानुन बनाइसकेका छौँ र मेरै नेतृत्वमा भएको समितिबाट अब त्यस्ता अपराधीलाई 20 वर्ष होइन, आजीवन जेल बस्ने कानुन हामीले पास गरिसकेका छौँ। ती अपराधी छुट्ने छैनन्। हामी सबैको प्रयत्नबाट कानुनको कठघरामा हामी उभ्याउँछौँ। तर हामीले अब यति बेला एकाध घटना छोडेर अहिलेकै प्रहरीको तथ्याङ्कमा 100मा 98% केसमा सफलता मिलेको छ। पछि कास्की, बर्दिया, सर्लाही लगायतका घटनामा then and there 24 घण्टाभित्र अपराधीलाई पक्रेर कानुनको कठघरामा उभ्याइएको छ र पछिल्लो क्रम घट्ने क्रम छ। अपवादमा त अमेरिकाको राष्ट्रपतिको हत्या पनि आजसम्म खुलेको छैन। केही यस्ता घटना होलान्, तर मूल रूपमा इन्डस्ट्रियल पिस छ, शान्ति छ। यो भिरकुटी कागज कारखानामा साउभित्र छिर्न सक्थेनन्, त्यो दृश्य मैले देखेको। आज त्यो अवस्था छैन। तर उद्योगपति साथीहरूले पनि सम्झनु के पर्यो भने यो भिरकुटी कागज कारखाना तपाईँहरूले के भनेर लिएको? उद्योग चलाउँछु भनेर लिनुभयो, तर आज चल्यो? राज्यले जम्मा 22-25 करोडमा उद्योगपतिलाई बेच्यो। हरिसिद्धि इट्टा टायल कारखाना के भयो, वीरगञ्ज चिनी कारखाना के भयो लगायतका 22वटा उद्योग एकैचोटि बिक्री गरिया छ। तर उद्योगपति साथीहरू, हजुरहरूले राम्रो चलाउनु भएन। ठिक छ, राज्यका तर्फबाट हाम्रा नि कमजोरी र हामी स्वीकार गर्न तयार छौँ। यति बेला जित हारको त कुरै छैन, किनभने समृद्धिको यात्रा राजनीतिक लडाइँ हाम्रो सकिएको छ। जब राजनीतिक मुद्दा सकिएको छ भने तपाईहरूले भन्नुहोस्, अहिले पनि म भन्छु, झन्डै संविधानसँग बाजिएका 193 जति कानुनहरू मेरो समिति अन्तर्गत अब पछिल्लो हप्ताबाट हामी युद्ध स्तरमा काम गर्छौँ। आउनुहोस्, अहिले यही मञ्चबाट आह्वान गर्छु कि संसदीय समितिमा तपाईहरूलाई स्वागत छ। तपाईहरू आएर कानुन बनाउने हामी 600, अहिलेको 265 अथवा 275ले मात्रै होइन, कानुन निर्माण गर्ने ठाउँमा तपाईहरूलाई सहभागी गराएर कानुन पास गर्ने प्रतिबद्धता पनि यसै मञ्चमा म तपाईहरूलाई दिन चाहन्छु। तसर्थ उद्योग व्यवसायी साथीहरूसँग मिलेर तपाईहरूको आत्मबल मनोबललाई उच्च बनाएर मात्रै यो समृद्धिको यात्रा तय हुन सक्छ। तसर्थ ती सबै काममा राज्य दृढतापूर्वक उभिने निवेदन गर्न चाहन्छु। र सम्माननीय पूर्व प्रधानमन्त्री आज हाम्रो माझमा हुनुहुन्छ। हामीले केही गर्नुपर्ने काम छ है, यो काममा हजुर लागिरहनु भएको छ। ऊ त्यहाँनिर नगर वन छ, हामीले नगरपालिकाले बनाएको वन हो, तर अहिले वन कार्यालयले हाम्रो हो भनेर त्यहाँ नगरपालिकालाई केही काम गर्न दिन्न। यो खोला यसरी बग्या छ, यसलाई त्रिवेणीसम्म पानी जहाज लाने कुरा यहाँको सपनाभित्र छ। यो सपनालाई जसरी पनि हामीले पुरा गर्नै पर्छ। अनि टिकट पछि काटौँला, पहिला पानी जहाज ल्याउँ, टिकट काट्ने काउन्टर पनि खुल्छ, बन्छ। यी चिजमा हामी यहाँको नेतृत्वमा अहिले जुन ढङ्गबाट सभागृह राष्ट्रिय अन्तर्राष्ट्रिय सभागृहको लागि जग्गा प्राप्त भयो, त्यसै गरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको लागि जग्गा प्राप्त भएर युद्ध स्तरमा यी सबै कामहरू जो भइरहेको छ, यी भएका बाहेक बाँकी कामहरू पनि गरेर साँच्चै चितवन ठिकै छ, भएन छ भने केही फरक पर्दैन। सङ्घाई चाइनाको राजधानी होइन, बेजिङ भन्दा कम छैन। मुम्बई भारतको राजधानी होइन, दिल्ली भन्दा कम छैन। त्यस्तै औद्योगिक सहर, देशको मुख्य आर्थिक क्रियाकलाप चल्ने हब चितवनलाई बनाउने काममा यहाँको नेतृत्वमा हामी सबै लाग्ने प्रण गर्दै त्यो दिशामा यहाँले राष्ट्रिय नेता भए पनि विशेष गरी चितवनको प्रतिनिधि भएको कारणले हामी सबैको आशा र भरोसा छ। यिनै कुरा राख्दै अहिले उद्योग वाणिज्य सङ्घको विगतको समिति र म यहाँ सम्झन चाहन्छु कृष्णबन्धु पिया आज हाम्रो माझमा हुनुहुन्न, त्यसै गरी पूर्व अध्यक्षज्यूहरू जसका नामका अगाडि हामी सबैको शिर निहुरिरहन्छ, यहाँहरू सबैले जो महाअभियान चितवनको समृद्धिका लागि चलाउनु भएको छ, बधाई एवं शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।